आजको हाम्रो मेन कुरा भनेको अब हामीलाई गरी खान देऊ भनेरै भन्नुपर्छ होला, किनभने पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरी खान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रष्ट लेखेको छ। र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन। र आज अर्को दिनमा 11,500 मेगावाटको पिपिए भइसकेका छन् र त्यो बिजुली उत्पादनको सङ्घारमा पुगेको छ। र त्यो त उत्पादन होला, खपत कसरी गर्छौँ भन्ने एउटा प्लान पनि लिएर आउनुपर्छ होला भन्ने लाग्छ। र अर्को 36,000 मेगावाटको लाइसेन्स बाँडिसकेका छ, तर अहिले पिपिए गर्दिनँ भनेर सरकार हिँडिरहेको छ। अब त्यो पिपिए नगरिदिने हो भने निजी क्षेत्रलाई देऊ न भन्दा पनि दिइरहेको छैन। झन्डै झन्डै 3 खरब जति खर्च भइसकेको छ यसमा। र वास्तवमै गरी खान देऊ भन्ने कुरा यसमा आउँछ होला। यो नगरिदिने हो भने त्यो 3 खरब जिरो हुने स्थितिमा छ।